तपाईलाई त कमान्डर नै बनाएको जस्तो छ। तपाईँ त फेरि चितवनको अध्यक्ष पनि नेकपा एमालेको, तिनटै उम्मेदवारलाई जिताउनु पनि पर्नेछ, दबाब पनि छ होला। कतिको दबाब सिर्जना गरिराख्नु भएको छ? यहीँबाट संवादको सुरुवात गरौँ न।
खास निर्वाचन लोकतन्त्रको एउटा सुन्दर गहना हो। अब निर्वाचन आउने कुराले त्यति दबाब हुने कुरा भएन, तर जुन खालको चितवन एउटा राजनीतिक एपिसेन्टर, अब माओवादीको पनि अलिकति वर्चस्व रहेको ठाउँ र रासोपाको सभापति नै यहीँ आएर चुनाव लड्ने गरेको हुनाले केही जसरी पनि तपाईँको चाहिँ पार्टीलाई एउटा स्थान प्रदान गर्नुपर्छ भन्ने कुरा चाहिँ अब मेरो लगायत मेरो सबै जिल्ला कमिटीको टिमको र चाहिँ आम नेताहरूको कार्यकर्ताको सबैको त्यो एउटा किसिमको भावना रहन्छ र त्यसलाई सामान्यतया अब राजनीति हो भनेर लियौँ भने दबाबको कुरा भएन र अब त्यसलाई जित्नुपर्ने ढङ्गमा लिँदाखेरि चाहिँ अलिकति प्रेसर त पक्कै पनि हुन्छ।
वर्चस्व। ओके, जित्नुपर्ने प्रेसर त तपाईँहरूलाई छ नै होला, किनभने तपाईँका अध्यक्षलाई अथवा केन्द्रीय अध्यक्ष केपी शर्मा ओलीलाई जेनजेड आन्दोलनले हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था बनाएको थियो। त्यसका निम्ति पनि तपाईँले आफ्नो वर्चस्व कायम गर्नका निम्ति पनि जित्नुपर्ने दबाब त पक्कै पनि छ होला। त्यो दबाबलाई कसरी महसुस गर्नुभएको छ, कसरी लिनुभएको छ?
अब म सुरुमा यहाँले उठाउनु भएको कुराप्रति अलिकति ध्यान आकर्षण गर्न चाहन्छु। वास्तवमा जेनजेड आन्दोलनले हाम्रो अध्यक्षलाई भाग्नुपर्ने बनाएको होइन।
भएको चाहिँ के हो?
जेनजेड आन्दोलन सामान्यतया भ्रष्टाचारको विरुद्धमा सुशासन र सामाजिक सञ्जाल जुन नियमनको कुरा थियो, मेटालाई सामाजिक सञ्जाल नेपालमा दर्ता गरेर चलाऊ, यो एउटा स्वाभिमानी राष्ट्रले यो भन्ने कुरा हो र संसारभरि यो प्रचलन पनि छ र हामीले त्यही प्रचलन अन्तर्गत तिम्रो व्यवसाय हाम्रो सार्वभौम देशमा सञ्चालन गर्छौ भने तिमीले दर्ता गरेर चलाऊ भनेर हाम्रो सरकारले, केपी नेतृत्वको सरकारले भनेको हो। अब यसमा सबै जनता र सबै राजनीतिक दलहरू एक ठाउँमा उभिनुपर्छ। यो राष्ट्रको विषय थियो, हाम्रो स्वाधीनता र सार्वभौमिकताको विषय पनि थियो। तर यसमा हामी जनता पनि विभाजित भयौँ र राजनीतिक दलहरूले पनि त्यसलाई प्रोपोगेट गर्ने कामहरू गरे, उचाल्ने कामहरू गरे। त्यस कारणले सरकारको मात्रै दायित्व त्यो एउटा इन्टरनेसनल कम्पनीले व्यापार नेपालमा गर्छ र त्यसले सार्वभौम सत्तामाथि हस्तक्षेप गरिरहेछ, नेपालको राष्ट्रियतामाथि एक किसिमको हस्तक्षेप छ र यसले राष्ट्रिय राजनीति नै चाहिँ तपाईँको तहस नहस बनाउने स्थितिमा छ र राजनीति तहस नहस बनाउने भनेको मुलुकै तहस नहस गर्ने ठाउँतिर पुर्याउँदैछ। यसलाई अलिकति नियमन गर्ने भन्ने मात्रै तात्कालीन सरकारको कुरा हो। तर अब सामाजिक सञ्जाल बन्द गर्यो भन्ने नाममा चाहिँ विदेशीले एउटा तपाईँको हामी नेपालीहरूको उमेर समूहको नाम बनाइदियो, त्यो जेनजी जेनजेड भनेर चाहिँ नाम बनाइदियो।
जेनजेड बनायो।
र मान्छेलाई के हुन्छ भने हरेक प्रकारले विदेशीले हाम्रो देशमा राजनीति गर्ने र मान्छेलाई उचाल्ने प्रयत्नहरू लामो समयदेखि गर्दै आएको छ। त्यो राजनीति गरेका मान्छेहरूले बुझ्छन्, कहिले जातीय नाममा, कहिले भूगोल विभाजन गर्ने नाममा, कहिले तपाईँको धार्मिक नाममा, कहिले विभिन्न व्यक्ति चाहिँ अब सञ्चार क्षेत्रमा रहेका साथीहरूलाई नेपालमा ल्याएर अनेक नाममा चाहिँ नेपालमा स्थापित दलहरूलाई विस्थापित गर्ने र राजनीतिलाई आफ्नो चाहिँ तपाईँको अनुकूल लाने विदेशीको प्रयत्न खर्च त्यो व्यापक रूपमा पहिलादेखि नै भएको। तर त्यो कुनै उपाय थिएन, उपाय नभए चाहिँ उपाय नलागिसकेपछि र धेरै विकल्पहरू चाहिँ असफल भइसकेपछि अब मैले भन्नै पर्दा माओवादी आन्दोलन पनि एउटा विकल्प थियो। यहाँ अलिकति तपाईँको नत्र जातीय कुरा, भूगोल कुरा, आत्मनिर्णय सहितको तपाईँको छुट्टिन पाउने अधिकारको कुरा, आज त तपाईँ 7 प्रदेशले धान्न सकेन भन्नुहुन्छ, 15 प्रदेश र आत्मनिर्णयको अधिकार सहितको कुरा थियो 72 सालमा संविधान बनाउने बेलामा। त्यो नेकपा एमाले कि बलले जातीय राज्य पनि हुँदैन, तपाईँको आत्मनिर्णय सहितको अधिकारको कुरा पनि हुँदैन र चाहिँ 15 प्रदेश पनि हुँदैन भनेर 7 प्रदेशमा ल्याएर जातीय नाममा नराखेर तपाईँको चाहिँ विभिन्न नेपालको चाहिँ ऐतिहासिक स्थलहरूको नाममा अथवा नदीहरूको नाममा चाहिँ प्रदेशहरूको नामाकरण गरिएको छ। यसलाई पनि हामीले प्रदेश चाहिँ तपाईँको हुँदैन भनेर राखेको छ। केही मान्छेहरू पहिचानवादी र चाहिँ तपाईँ केही राजनीतिक दलकै उक्सावटमा पूर्वमा देखिहाल्नु भएको छ, तपाईँको चाहिँ यो हामीलाई चाहिँ कोशी प्रदेश हुँदैन, यो चाहिँ चाहिँ अब किराँत राज्य चाहियो भनेर त्यसरी उचालिरहेको अवस्था छ।
किराँत राज्य चाहियो भनेको अवस्था छ,
यो पनि त्यही प्रयोगको एउटा चाहिँ तपाईँको चाहिँ प्रतिबिम्ब हो, अझ केही बाँकी छ।
प्रतिबिम्ब हो।
यो असफल भइसकेपछि अब अहिले चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ केही अहिले नयाँ भन्नेहरूलाई चाहिँ उचालेको छ। अब बालेनलाई तयार गरेको कुरा पनि यहाँलाई थाहा छ।
बालेनलाई तयार गरिएको हो।
बालेनलाई एकदमै तपाईँको चाहिँ डिजाइन अन्तर्गत बालेनलाई तयार गरेर तपाईँको अमेरिकन युथ काउन्सिलको सदस्य बनाएर तपाईँको चाहिँ मेयर उठ्नुभन्दा अगाडि अमेरिकन राजदूतमा भेटेको कुरा त अहिले सामाजिक सञ्जालभरि च्याच्याती जाइन्छ नि। अनि जितिसकेपछि गएर सेनालाई भेटेको कुरा पनि त्यो छ्याछ्याती जहाँ पनि छ, त्यो सञ्जालमा ओपनै भइरहेछ। र त्यो आन्दोलन जेनजेड आन्दोलन विदेशीले नामाकरण गर्यो, मुद्दाहरू विदेशीले नै दियो, त्यो डिस्कोड भन्ने चाहिँ त्यो एप पनि उनीहरूले नै प्रदान गर्यो।
एप पनि अमेरिका।
त्यहाँभित्र केही मूल मान्छेलाई तपाईँको चाहिँ त्यसको नेतृत्वको लागि चाहिँ त्यो डिस्कोडमा नेतृत्व छानिदियो र आम मान्छेलाई त्यसमा जोड्ने। अब त्यो टिनेजरलाई चाहिँ त्योभन्दा अलिकति क्रस गरेका मान्छेहरूको उमेर समूह नै हो त्यो उमेर समूहका मान्छेलाई त्यहाँ जोडेर अब विषय चाहिँ सुशासन, विषय चाहिँ भ्रष्टाचार चाहिँ रहित र विषय चाहिँ तपाईँको सामाजिक सञ्जालको प्रतिबन्ध चाहिँ खुला गर्ने भन्ने उठाइयो। त्यसमा आम सरकार नेपाली जनताको सबैको साथ रहन्छ नि त्यसमा त
अनि तपाईँहरूले चाहिँ त्यो भ्रष्टाचारको विषयदेखि लिएर यी विविध कुराहरूमा तपाईँहरू सरकारमा गएको बेलामा, तपाईँको पार्टी सरकारमा गएको बेलामा यी यस्ता वातावरण आउन दिन चाहिँ किन दिएको त तपाईँहरूले?
होइन।
विदेशीलाई किन खेल्न दिएको तपाईँहरूले?
यस्तो हुन्छ, विदेशीले खेल्ने भनेको कुरा चाहिँ त्यो हाम्रो नियन्त्रणभित्र हुँदो रहेछ। मैले दुईवटा उदाहरण दिन्छु। 2058 सालमा राजपरिवारको हत्या भयो। 2000 सेनाले घेरेको राजपरिवारको हत्या हुँदा तत्कालीन सरकारले पनि थाहा पाएन, अब स्वयं राजा तत्कालीन राजा वीरेन्द्रले पनि थाहा पाएन र त्यो हत्या भयो। हामीले त्यतिखेर हामी त एउटा वामपन्थी मान्छे, राज संस्था अन्तको लागि नै हामी गणतन्त्रको लागि नै लड्दै आएको हुँदाखेरि राज संस्थाको अन्त र चाहिँ त्यो खालको म्यासाकरलाई हामीले म्यासाकरको रूपमा मात्र ल्याउँ, त्यहाँभित्रको षड्यन्त्रको रूपमा हाम्रो चाहिँ तपाईँको दिमागले भ्याएन अथवा हाम्रा नेताहरूले सोच्नु भएको थियो होला, ठुला विश्लेषकहरूले सोच्नु भएको होला, हाम्रो उमेर समूहले त्यतिखेर सकिएको थिएन। तर अहिले यो आन्दोलन जेनजी आन्दोलनको नाममा जसरी सेना फेरि त्यही किसिमले ब्याक बस्यो र पुलिसहरूलाई पनि प्रहरी सशस्त्रलाई अनुसन्धानलाई पनि ब्याक बनायो र खास पुलिस परिचालन भएन। एकचोटि पुलिस परिचालन भयो, त्यही 23 गतेको त्यो सिंह के अरे संसद भवन जोगाउनका लागि एकचोटि परिचालन भयो।
जलाउन
त्यसपछि म्यासेकर भएपछि चाहिँ त्यहाँ चाहिँ मान्छे मारिएपछि 19 जना मान्छे त्यो दिन मारिएपछि त्यसपछि पुलिस ठ्याक्कै बन्द भयो, पुलिस प्रयोग भएन, कुनै पनि तपाईँको चाहिँ आर्म फोर्सहरू त्यहाँ चल्न सकेनन्। सुरक्षा जिरो, सुरक्षा जिरो भनेको मतलब राज्य जिरो अवस्थामा त राज्य छ कि छैन भन्ने अवस्थामा मुलुक पुग्यो र स्टेट फेलको रूपमा पुग्यो। त्यो पुगिसकेपछि यहाँले अघि उठाउनु भएको जब सरकार कुनै पनि देशको सरकारको तागत भनेको त्यो देशको सुरक्षा हो, सेना र सुरक्षा हो होइन।
सेना र सुरक्षा,
यसलाई तपाईँको शान्ति सुरक्षा कायम गर्नेदेखि लिएर राज्यको सम्पत्ति चाहिँ जोगाउने विषयदेखि लिएर जनतामा त कहिलेकाहीँ भड्किने, जनता त विभिन्न इस्युमा तपाईँको आन्दोलित हुने कुरा त हुन्छ नि, त्यसलाई राजनीतिक ढङ्गले कन्भिन्स गर्ने भएन भने तपाईँको चाहिँ सेना प्रहरीले त्यसलाई सुरक्षा परिचालन गरेर त्यसलाई कमान्ड गर्ने र शान्ति सुरक्षा कायम गर्ने हो।
सेना परिचालित, सुरक्षा परिचालित गर्नु पर्यो समान
जब सेनाले तपाईँको चाहिँ तपाईँ राजीनामा दिनुहोस्, म चाहिँ शान्ति सुरक्षा दिन सक्दिनँ भनेर भनिसकेपछि पुलिसहरू सबैले छोडिदिइसकेपछि त सरकार त केही पनि होइन नि त, केही पनि होइन। सरकार भनेकै सुरक्षा हो, सरकार भनेकै फोर्स हो। फोर्सले हात उठाइदिइसकेपछि त अब प्रधानमन्त्री त छोडिदिनु पर्यो, राजीनामा दिनु पर्यो, उहाँले राजीनामा दिनुभयो। र त्यो हेलिकप्टर चढेर अनि त्यो आन्दोलन जुन अघि जेनजीले चाहिँ चलाएको आन्दोलनमा प्रधानमन्त्री चाहिँ हेलिकप्टर चढेर हिँड्न पर्यो भनेर भन्नुभयो, जेनजीले चलाएको आन्दोलनले होइन, जेनजीको नाममा त्यहाँ अघि मैले भने जस्तो
गरायो। भनेपछि सेनाले हात उठाइदिएको कारणले गर्दा त्यति बेलाका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ हेलिकप्टर चढ्न बाध्य हुनुभएको हो। त्यसो भए
एकदम तपाईँले सुन्नुभएकै छ, सेनालाई प्रधानमन्त्रीले यो शान्ति सुरक्षाको चाहिँ तपाईँको चाहिँ जिम्मा लिइदिनु पर्यो, तपाईँले सहयोग गर्न पर्यो र चाहिँ पुलिस आर्मी सशस्त्र तिनै निकायहरू मिलेर समन्वयमा शान्ति सुरक्षा प्रदान गर्नु पर्यो। यो चाहिँ तपाईँको चाहिँ अराजकता चाहिँ तपाईँको चाहिँ नियन्त्रण गर्न पर्यो भन्दाखेरि होइन, सकिन्न, तपाईँले राजीनामा दिनु पर्यो र राजीनामा नदिकन म चाहिँ तपाईँको चाहिँ हिँड्न सक्दिनँ भनेर उहाँले भनिदिएपछि त सकिहाल्यो नि, सकिएन। र त्यतिखेर अब रह्यो त राज्य भन्ने चिज रह्यो त, राज्य भन्ने चिजै फोर्स हो क्या राज्यको।
फोर्स हो, राज्यको शक्ति हो। त्यो शक्ति नै तपाईँको चाहिँ हात उठाइदिइसकेपछि त केही पनि भएन। अनि उहाँ त एउटा व्यक्ति नै हो, एउटा व्यक्ति नै हो, एउटा राजनीतिक दलको नेता, तात्कालीन पदमा प्रधानमन्त्री र एउटा व्यक्तिमा एउटा व्यक्ति हो।
व्यक्ति हो,
एज अ प्रधानमन्त्री राज्यको तपाईँको पावर शक्ति उहाँसँग छ, तर त्यो शक्तिले चाहिँ तपाईँको चाहिँ परिचालित हुन नचाहेपछि त उहाँको त त्यो प्रधानमन्त्री र पावरको कुरा भएन नि त। उहाँ त स्वाटै एकैचोटि त्यो एउटा व्यक्तिमा झर्नुभयो क्या, झरेपछि त राजीनामा दिनु पर्यो। अब त्यो अराजकता छ, अनि त्यो अराजकता भएपछि यहाँ कसरी उचालियो भने संसद भवन जल्न पर्छ। पहिल्यै तपाईँको अहिले आवाजहरू आइरहेको छ, संसद भवन जल्न लाग्दैछ, तपाईँहरू चाहिँ नछोड्नुहोस्।
पहिले नै आवाज बनाइए।
पहिले नै आवाज जल्न लाग्दैछ, हेर्नुहोस् है मेरो शब्द, जल्न लाग्दैछ, किनभने त्यो तयारी छ, त्यो हाम्रो योजना हो, त्यो तयारी छ, त्यहाँ जाँदैछन् मान्छे, पठाइँदैछ, त्यो जल्दैछ। अनि अर्को के भन्छ, सिंहदरबार जल्दैछ, त्यहाँ मान्छे पठाइँदैछ, तपाईँहरू चाहिँ आन्दोलित हुनुहोस्। जस्तै सर्वोच्च अदालत, सर्वोच्च अदालत जलाउने भनेको त्यो सामान्य कुरा हो। राष्ट्रपति भवन जलाउने, यी अङ्गहरू जलाउने भनेको राज्यको मुटुमाथि प्रहार हो, राज्यको मस्तिष्कमाथि प्रहार हो। राज्य सिद्ध्याउने तपाईँको चाहिँ विदेशीको आडमा राज्य सिद्ध्याउने तपाईँको अभियान हो, यो नियोजित अभियान हो।
तपाईँले यो भनिराख्नु भएको छ, तर तपाईँहरूकै पार्टीले बारम्बार सत्तामा गइराख्दाखेरि यी तिनटै निकायहरूलाई चाहिँ छिद्र बनाउने काम, आफ्नो पार्टीको कार्यकर्ता भर्ती गर्ने ठाउँ बनाउनु भयो, जसको कारणले गर्दा 23 र 24 गतिको घटना भयो भन्ने पनि त तर्क गर्छन् नि त।
होइन, यस्तो हो, हामी सरकारमा हुँदा सेनाको त त्यस्तो त्यो रोल क्रम अनुसारको उनीहरूको पदोन्नतिको कुरामा कसैले डिस्टर्ब गर्दैन, त्यो सरकारले हात हाल्ने विषय पनि भएन, हात हालेको पनि छैन, सेनाको आफ्नै ऊ छ।
आफ्नै रुल छ,
जहाँसम्म प्रहरीको र चाहिँ सशस्त्रको कुरा हो, नेकपा एमालेको पालामा तपाईँले एउटा देखाइदिनुहोस्, बरु तपाईँले अहिले नयाँ भनेको पालामा 12औं तहको चाहिँ तपाईँको चाहिँ व्यक्तिलाई चाहिँ तपाईँको एक नम्बरमा चाहिँ नियुक्त गरेको कुरा तपाईँले मिडियामा दिनुभयो नि। केपी ओली 2052 सालमा प्रधान, 51 सालमा गृहमन्त्री हुँदा उहाँले तात्कालीन आइजिबी मोतीलाल बोहरा हुनुहुन्थ्यो, उहाँले एउटा भनेको शब्दै मलाई थाहा छ। उहाँले के भन्नुहुन्थ्यो भने केपी ओलीको चाहिँ जुन सिस्टम बसाल्ने कुरा र उहाँले बोल्ने कुरा र उहाँले दिएको अभिव्यक्ति चाहिँ तपाईँको चाहिँ उहाँमा सरस्वतीको बास छ जस्तो लाग्छ भनेर त्यतिखेर मोतीलाल बोहराले भनेको मलाई याद छ। र त्यही कुरा अहिलेका चाहिँ तपाईँको चाहिँ पुलिस रिटायर अफिसरहरूले मिडियामा भनिराखेका छन् होइन। केपी ओली त्यो एउटा चाहिँ हैसियत राख्ने मान्छे हो 51 सालदेखि नै होइन। उहाँ देशप्रति जनताप्रति उहाँको त्यस्तो खालको चाहिँ तपाईँको कठोर खालको चिजहरू होइन। तर के हो भने दुर्घटनामा पार्न खोजियो, राज्य त राज्य भएर उभिन्छ नि त, संसारमा राज्य राज्य भएर उभिन्छ। किनभने मैले एउटा उदाहरण के दिएको छु भने म आज कमल पाठक एउटा नागरिक र मेरो सुरक्षा कसले गर्नुपर्छ? राज्यले गर्नुपर्छ। र म एउटा बम र बारुद गोली लिएर म राज्यको तपाईँको चाहिँ एउटा गाविस, एउटा चौकी अथवा एउटा मालपोत कार्यालय हान्न म गएँ भनेदेखि म एउटा आतङ्ककारीको रूपमा परिचित हुन्छ र म व्यक्तिबाट आतङ्ककारीको रूपमा रूपान्तरण हुन्छु।
परिचित हुन्छ,
र अनि मलाई हिजो सुरक्षा दिनुपर्ने, नागरिक हुँदा सुरक्षा दिनुपर्ने राज्यले अब मलाई आतङ्ककारी घोषणा गरेर मलाई हान्छ के, मलाई मार्छ के, मार्न पनि पर्छ के। किनभनेदेखि जब उसलाई राज्यको सामान्य प्रक्रियाबाट नियन्त्रण गर्न सकिएन भने उसको चाहिँ तपाईँको चाहिँ उसलाई चाहिँ संसारको कुनै पनि सत्ताले सरकारले त्यसलाई नियन्त्रण गर्नुपर्छ र चाहिँ नियन्त्रण गर्दाखेरि ज्यान जान सक्छ।
जोगाउँदैन। ओके,
संसद भवन चाहिँ जलाउन गइएको छ, गैँची लिएर गइएको छ, फलाम काट्ने मेसिन लिएर गइएको छ, होइन, कुटो कोदालो लिएर गइएको छ। संसदभित्र जबरजस्ती चाहिँ तपाईँको चाहिँ व्यक्तिहरू पोसेका छन् र व्यक्तिको संसदभित्र पोसेका छन् र त्यो संसद जोगाउनको लागि तपाईँको चाहिँ बसेको चाहिँ प्रहरी आर्म फोर्स हुँदो रहेछ त्यहाँभित्र र त्यसले तपाईँको चाहिँ संसद त्यो कुनै पनि सरकारी भवन, फेरि संसद भवन भनेको महत्त्वपूर्ण चाहिँ एउटा जनताको सार्वभौम सत्ताको अभ्यास गर्ने थलो हो नि त, कानुन बनाउने थलो, सार्वभौम सत्ताको प्रयोग गर्ने एउटा देशको ठुलो निकाय हो त्यो।
एउटा निकाय हो, कानुन बनाउने थलो हो।
त्यो ठुलो निकायको आक्रमण गर्न गइसकेपछि त्यसलाई नियन्त्रण त गर्छ नि। अनि त्यो दिन 19 जना मान्छे मरेको छ, 76 जना मरेको भनेर ओलीलाई दोष लगाइरहेका छन्। 76 जना त 50 52 55 जना त भोलिपल्ट मरेको, 10 जनाको अहिलेसम्म पहिचान भएको छैन, उनीहरूको पहिचान खोलेको छैन। त्यो कसले कहाँ प्रयोग गरेर कहाँबाट आएको मान्छे त्यो जो कि चाहिँ तपाईँको भाटभटेनीमा जलेर मरेका छन्, कोही लडेर मरेका छ घरमाथि गएर तोडफोड गर्दा, कोही जलेर मरेका छन् होइन, कोही आफै आफै चाहिँ जुधेर मरेका छन्, 3 जना प्रहरी मारिएको छ। यो खालको आतङ्कको स्थिति के भनिन्छ भने 23 गते घटना भएपछि 24 गते आएको हो भनेर चाहिँ भन्छन् के। 23 गतेको घटना नियोजित ढङ्गले निर्माण गरिएको 24 गतेको लागि, 24 गतेको ध्वंसको लागि 23 गतेको त्यो बालबच्चा टाइ लाउने। हामी माओवादी द्वन्द्वकालमा के भन्थ्यौँ, तपाईँको चाहिँ बच्चालाई चाहिँ तपाईँको बच्चा शान्ति क्षेत्र हो, स्कुल शान्ति क्षेत्र हो, बच्चा पनि शान्ति क्षेत्र हो, त्यसलाई कुनै पनि युद्ध जुलुस चाहिँ सहभागी गराउन पाइँदैन भन्दा टाई लगाएको व्यक्ति आह्वानै छ।
कतै पनि सहभागिता गरौँ।
अहिले प्रधानमन्त्री बन्ने भनेर जो मान्छे हिँडिरहेको छ त्यो मान्छेको स्टाटस अहिले हेर्नुहोस्, आह्वानै छ। टाई लगाएर तपाईँहरू स्कुल ड्रेसमा किताब चेपेर आऊ, कहाँ भन्दाखेरि आन्दोलनमा उसलाई सरकार परिवर्तन गर्न चाहने, 84को निर्वाचनलाई 82मा ल्याउन पर्ने र त्यो निर्वाचन छिटो छिटो गराएर सत्तामा जानको लागि तपाईँको चाहिँ विदेशीले बनाइदिएको योजनामा त्यो सत्ता प्राप्त छिटो गर्नका लागि तपाईँको त्यो आन्दोलनको निर्माण गरियो र त्यसका लागि पृष्ठभूमि लामो समय 6-8 महिनादेखि नै त्यसको वातावरण तयार हुँदै रहेछ भित्रभित्रै अमेरिकन युथ काउन्सिलको।
अनि यत्रो हुँदै थियो भने सरकारमा बसेको मानिसले चाहिँ के हेरेर बस्या?
होइन, यस्तो हो, म तपाईँलाई के भनौँ भनेदेखि सरकारमा बसेको मान्छेले सूचना लिनुपर्छ, त्यो एउटा मान्यता हो।
तपाईँहरूले के हेरेर बस्नु भएको थियो? सूचना लिएर आफ्नो राज्यमा के भइरहेको छ, मेरा जनताको अवस्था के छ, मेरा जनता कोसँग हिँडिरहेका छन् भनेर तपाईँहरूले सूचना लिनुपर्ने होइन?
त्यो होइन, त्यो एउटा मान्यता हो, त्यो एउटा मान्यता हो, त्यो एउटा जवाबदेहिता पनि हो। तर के हुन्छ भने म एउटा सामान्य नागरिक छु, मलाई बाहिर देख्दाखेरि तपाईँले अर्कोले अर्कोले सामान्य ढङ्गले हेरिरहेको छ, यो नेकपा एमालेको अध्यक्ष हो भनेर चिनिरहनु भएको छ। तर मैले भित्री रूपमा चाहिँ कुन खालका चाहिँ तपाईँको चाहिँ त्यो डार्क त्यो चाहिँ तपाईँको चाहिँ अदृश्य शक्तिसँग चाहिँ तपाईँको चाहिँ त्यसरी भित्रभित्र चाहिँ गतिविधि गरिराखेको छु, काम गरिराखेको छु भन्ने त त्यो सूचना दिने निकाय भनेको राज्यका निकायहरू हुन् होइन।
अदृश्य शक्ति,
जनसम्पर्क त तपाईँको चाहिँ हाम्रो एउटा निकाय छ, अथवा जसलाई हामीले चाहिँ तपाईँको चाहिँ सिआइडी भन्छौँ। तिनीहरूले
विभिन्न निकायहरू छन्, ती निकायहरूले राम्रोसँग काम गर्न सकेन, ती निकायलाई तपाईँहरूले लङ्गडो बनाउनु भयो क्या?
तिनीहरूले राम्रोसँग काम गर्न सकेन, त्यसले सूचना पनि राम्रोसँग दिन सकेन। एउटा कुरो देशको विरुद्धमा देशमै रहेका जनताले यो खालको विद्रोह गर्छन् र देशको विरुद्धमा तपाईँको विदेशीको हतियार बन्छन् भन्ने कुरा त्यतिसम्म चाहिँ तपाईँको चाहिँ त्यो त किनभने नेपाली जनता, नेपाल देश जसले जुन खालको चाहिँ तपाईँको शान्ति, तपाईँको अमन चयन, एउटा सद्भाव, अर्कोप्रतिको चाहिँ तपाईँको चाहिँ एउटा उसको बाँच्न पाउने अधिकार, हामी नैतिकता, सामाजिक उत्तरदायित्व, यो सबै जे चिज बोकेर हामी हाम्रो नेपाली संस्कृति छ नि, त्यो बोकेर आएको नेपाली संस्कृतिमा यो खालको जघन्य राष्ट्रको विरुद्धमै अपराध हुन्छ। यो त राज्यद्रोहको अपराध हो नि। यहाँ त तपाईँको चाहिँ के छ भने विदेशी शक्तिको बिचमा चाहिँ पावरमा खेलेर तपाईँको चाहिँ जेनजी नामको एउटा उमेर समूहलाई उचालेर तपाईँको यस्तो राज्य विद्रोह गरियो कि यस्तो देशद्रोही काम गरियो कि यो कामको त मूल्य त एक दिन त चुकाउनु पर्छ।
होइन, मूल्य चुकाउनु पर्छ, राज्यमा बितिसकेका छ, सूचना राख्नुपर्ने निकायले राख्न सकेका छैनन्।
हेर्नुहोस्,
तपाईँ चितवनको अध्यक्ष हो, नेकपा एमालेको अध्यक्ष हो, तपाईँको पनि दायित्व पर्छ यहाँ तपाईँको जिल्लाभित्र के घटना भइरहेका छन् भनेर त्यसको सूचना राख्न पाउने अधिकार तपाईँकोसँग पनि छ, तपाईँले राख्नु पनि पर्छ र तपाईँको त्यो दायित्वभित्र पनि पर्छ। तपाईँलाई नै हुँदैन भने अनि अरूलाई दोष देखाएर हुन्छ त भने मेरो प्रश्न।
होइन, मैले बुझेँ, म एउटा पार्टीको अध्यक्ष, सरकारको तत्कालीन सरकार हुँदाखेरि त्यसको त्यो पार्टीको एउटा जिल्लाको अध्यक्ष हुँदाखेरि मैले पनि त्यो म अथवा सरकार अथवा त्यो तात्कालीन प्रशासनले त्यो कुरा हुनुपर्छ। मैले भने त्यो कुरा त्यही मैले भने नि त, जे तहको कुरा आयो सरकारलाई, आन्दोलन छ, आन्दोलन हुन्छ, प्रहरीले सामान्य 8-10 हजार मान्छे निस्केलान्, त्यसलाई नियन्त्रण गर्न सकिन्छ। नियन्त्रण गर्ने प्रयास र उपायहरू हामीले अवलम्बन गरिरहेका छौँ। त्यो प्रयास र उपायले यहाँ त धेरै आन्दोलन भयो नि त। अब हामी नै जानेर हामीले 46 सालदेखि आन्दोलनमा सहभागी भएर आएका छौँ। हामीले चाहिँ धेरै आन्दोलनहरू गऱ्यौँ, तात्कालीन सरकारको विरुद्धमा, सत्ताकै विरुद्धमा, सत्तै पलट गर्न धेरै आन्दोलन गऱ्यौँ। 62-63को आन्दोलनको त चितवनमा नेतृत्व गर्ने मान्छे नै हो म तपाईँको चाहिँ। अनि आन्दोलनको तपाईँको रूप र प्रकृति कस्तो खालको हुन्छ भनेर त हामीले हेरे हो नि। अब 8-10 हजार मान्छे आउँछन्, नारा जुलुस हुन्छ, अलिअलि मान्छेले भड्किन्छन्, यताउता ढुङ्गामुढा गर्छन्, पुलिसले नियन्त्रण गर्न सक्छ भन्ने सरकारलाई त्यो खालको चाहिँ आङ्कलन भयो।
आकलन
र यो त मैले अघि एउटा शब्द भनेको थिएँ, यो खालको देशद्रोही राज्य आतङ्क गर्ने किसिमको संसद भवन जलाउने, सिंहदरबार जलाउने भन्न त 6 महिना अगाडि सिंहदरबार जल्छ
भनेका थिए।
भनेका थिए होइन। केही मान्छेले हजारौँ मान्छे लिएर आएर, लाखौँ मान्छे लिएर आएर सिंहदरबार घेर्छौँ, के अरे बालुवाटार घेर्छौँ त भनेका थिए।
अनि भनेका थिए, थाहा पाउँदा पाउँदै पनि तपाईँहरूले सुरक्षाका निम्ति त तयारी गर्नु पर्थ्यो नि भन्ने प्रश्न क्या
यो त यस्तो हो नि त, राजनीति भनेको के हो भनेदेखि तपाईँको चाहिँ यो अलिअलि धम्काउने, अलिअलि विपक्षको चाहिँ त्यो कर्तव्य ड्युटी हो भन्ने नै ठानेको थियौँ मैले।
तपाईँहरूले सम्झिनु भयो।
हामीले त्यो नै ठाने हो कि हाम्रो एमाले जुन तहको छ, एमाले जुन सुविचारित ढङ्गले अगाडि बढ्छ, एमाले जुन नैतिकता राख्छ, एमाले जुन खालको चाहिँ तपाईँको यो राज्यप्रतिको जिम्मेवारी वहन गरेको छ, जनताप्रतिको उत्तरदायित्व वहन गरेको छ, अरू पार्टीहरूलाई पनि त्यही किसिमले हेरेको छ, अनि अरू पनि त्यही होलान् भन्ने हामीले अनुमान गर्नु एमालेको तात्कालीन समयमा भुल भएछ, सरकारको पनि भुल भयो।
ओके,
किनभने राज्यमा यति आतङ्ककारी मान्छेहरू पनि छन्, यति, किनभने हामीले त पहिले बेहोरे हो नि त होइन। पहिले बेहोरिसकेपछि यसरी जनता मार्ने, यसरी चाहिँ हतियार उठाउने र चाहिँ तपाईँको चाहिँ विध्वंस गर्ने मान्छे टाइपका मान्छे पनि छन् र तिनीहरूको अहिले पनि अवचेतन मनमा त्यो खालको चाहिँ तपाईँको आपराधिक मानसिकता चाहिँ बाँकी छ भनेर हामीले एक तह त्यो बिर्स्यौँ। अर्को तह विदेशी शक्तिले यो खालको राज्यलाई चाहिँ तपाईँको ध्वंस बनाउनको लागि तपाईँको चाहिँ मान्छे उचालेर प्रयोग गर्छ भन्ने कुरा पनि त्यो कल्पना र अन्दाजभित्र त्यो आएन।
परेन। ओके,
र सामान्य आन्दोलन हुन्छ, सत्ताको विरुद्धमा आन्दोलन हुन्छ र त्योभन्दा अगाडि चैत 15 मा त आन्दोलन भएको थियो, सत्ताको विरुद्धमा अलिअलि आन्दोलन हुन्छ, प्रयासहरू हुन्छन्, त्यसलाई चाहिँ सुरक्षाले नियन्त्रण गर्छ भन्ने कुरामा चाहिँ प्रधानमन्त्री तात्कालीन सरकार चाहिँ विश्वस्त भयो।
विश्वस्त भयो। ओके,
र त्यो भइसकेको कारणले त्यतिखेर चाहिँ तपाईँको चाहिँ त्यो खालको घटना घट्यो। र त्यो घटना चाहिँ त्यति मात्र होइन, 19 जना मात्रै होइन, त्यहाँ चाहिँ त्यतिखेर मैले एउटा भिडियो पनि सेभ गरेर राखेको छु र केही विदेशी सेनाहरू यहाँ नेपालमा आएको र तिनीहरूको भेट तपाईँको चाहिँ यहाँ ती प्रधानमन्त्री बन्ने भन्ने मान्छेसँग चाहिँ भेट भएको, त्यो भिडियो
विदेशी सेना नेपालमा आएको?
सिभिल ड्रेसमा तपाईँको चाहिँ त्यो त्यहाँ आएर विदेशी सेना एउटा चाहिँ 2-3 दिन त्यो
तपाईँले सिधा प्रश्न भनिदिनुहोस् न, विदेशी सेना 23 गते आन्दोलन भएको बेलामा चाहिँ विदेशी सेना नेपालमा आएर बालेन शाहसँग भेटघाट गरे त्यसो भए?
त्यहाँ विदेशी सेना आएको कुरा चाहिँ मिडिया मार्फत हामीले पनि मिडियामै थाहा पाएको। तपाईँहरू जस्तै मिडियाले तपाईँको चाहिँ मिडियामा चाहिँ यसरी आएर 3-4 दिन बसेर त्यो आन्दोलन सकिएपछि गएको हो भन्ने कुरा चाहिँ मिडियामै हामीले पढेको। यी सबै कुरालाई हामीले एनालाइसिस गरेर हेर्नुपर्छ, विश्लेषण गर्न हेर्नुपर्छ। आएका कुरा सबै सत्य हुन् भन्न सकिँदैन, तर ती आएका कुरासँग नेपालमा भएको घटनालाई चाहिँ तपाईँको चाहिँ एउटा विश्लेषण गरेर हेर्न सकिन्छ। र त्यो हेर्दाखेरि चाहिँ तपाईँको के हुन्छ भने यहाँ अरू अमुक मान्छे प्रधानमन्त्री बन्ने भनेर त्यतिखेर पनि सोचेर बसेका थिए, तर घटना त अर्कोतिर मोडियो। यो घटना चाहिँ त्यो आन्दोलन गर्ने, त्यो आन्दोलन चलाउने, संसद भवन जलाउने, सिंहदरबार जलाउने, त्यसपछि काङ्ग्रेस एमाले ध्वस्त हुन्छ, त्यसपछि म प्रधानमन्त्री बन्छु भनेर त केही पात्रहरू त हिँडेकै हो नि, नामले मैले नलिए पनि त त्यो त नेपाली समाजले त जगजाहेर छ, तर स्थिति चाहिँ त्यतातिर गएन, फेरि निज मान्छे प्रधानमन्त्री हुनेतिर चिज गएन र आक्रमण त्यो शक्तिप्रति पनि भइसकेपछि चिज त कहाँ पुग्यो भन्दाखेरि त बालेन शाहतिर पुग्यो।
जग जाहेर छ, जग जाहेर।
आम जेनजीका नाममा चाहिँ अब आन्दोलन गर्ने मान्छे एउटा छ जुन जेनजी होइन, त्यहाँभित्र केही घुसपेट छ। अहिले भटाभटी मान्छे समातिरहेको त यहाँले देख्नु भएको छ नि त, को समात्या छ? छर्लङ्ग छ, रासोपाका समात्या छन्। रासोपाका नेतैहरू तपाईँको चाहिँ सिंहदरबारभित्र चाहिँ झन्डा उडेर गएका छन्, संसद भवनभित्र झन्डा उडेर पसेका त तपाईँले भिडियो अहिले तपाईँको मिडियाभरि हेर्नुहोस् छ्यापछ्याप्ती पाइन्छ। सिंहदरबार जल्न पर्छ, त्यो गणेश कार्की भन्ने अहिले चाहिँ झापातिर कता उठ्नु भएको छ, उहाँले प्रश्नै लेख्नु भएको छ सिंहदरबार जलायौँ तोसीमा हामी एकदम तपाईँको चाहिँ हामी सन्चै छौँ, अब हामी सिंहदरबारतिर आउँदैछौँ भनेर उहाँले सार्वजनिक ऊ हाल्नुभएको छ। र एउटा चाहिँ भिडियो मैले त्यो पनि हेरेको थिएँ। अब हामीले जलाउनु त निर्देशन अनुसार आदेश अनुसार जलाइसक्यौँ, अब हाम्रो यो नेतृत्व चाहिँ कसले गर्छ, प्रधानमन्त्री चाहिँ को बन्छ भन्दाखेरि त्यो भिडियोमा बालेन शाह प्रधानमन्त्री बन्छन् भनेर एउटा भिडियोमा भनेकै छ। भिडियो हामीले धेरै जस्तो भिडियो सेभै गरिरहेका छौँ। बालेन शाह प्रधानमन्त्री हुन्छ अब भनेर त्यो टेलिफोनमा कुरा भएको छ, ए बालेन शाह आउनुहुन्छ भने ठिक छ भनेर चाहिँ त्यहाँबाट भनिएको छ। र चाहिँ त्यो त्यसरी तपाईँको चाहिँ त्यो सारा अहिले समातिएका मान्छेहरूको अनुहार हेर्नुहोस् र ती सबै मान्छे को छन् भन्दाखेरि त्यो एउटा प्लान अन्तर्गत चाहिँ यो त्यो आन्दोलन भएको र त्यतिखेर तपाईँको स्वतन्त्र व्यक्तिहरू सरकारमा जाने भनेर चाहिँ अब सुशीला कार्कीको अभिव्यक्ति झन्डा उडेर उहाँ पनि सडकमा देख्नुभयो होइन। हाम्रो चाहिँ अहिलेको गृहमन्त्री ओमप्रकाश अर्याल देख्नुभयो, उनीहरूले के के भने, के के गरे, कसरी जनतालाई उक्साए, मार्न पर्छ, जनतालाई भाग्न दिनुहुन्न, तिनीहरूलाई हान्न पर्छ भनेर अहिलेको आयोगको अध्यक्ष तपाईँको चाहिँ कार्कीजीले चाहिँ गौरीबहादुर कार्कीजीले भन्नुभयो।
कार्कीजी, गौरीबहादुर कार्की।
यो सबै कस्तो डिजाइन थियो भन्ने कुरा चाहिँ हेरौँ अहिले। अनि जेनजी हजुरआमा प्रधानमन्त्री हुनुभयो, अनि जगदीश खरेलहरू तपाईँ एकदम स्वतन्त्र मान्छे भनेर चाहिँ सञ्चार मन्त्रीहरूमा आउनुभयो र सबै मान्छेको पृष्ठभूमि त बाहिर आयो नि त। सबै मान्छे केसँग जोडिएर छन् भने समता फाउन्डेसनसँग, बारबरा फाउन्डेसनसँग र अमेरिकाकै पत्रिकाले चाहिँ यो नेपालको जेनजी आन्दोलन चाहिँ अमेरिकाको यति डलर लगानीमा चाहिँ यो आन्दोलन भएको हो भनेर चाहिँ अमेरिकाकै पत्रिकाले छाप्यो। यहाँ तपाईँ हामीले सबैले पढ्यौँ र नेपालकै तपाईँको चाहिँ विभिन्न स्रोतबाट त्यो खालको चाहिँ तपाईँको चाहिँ घटनाक्रम निस्क्यो र अहिले त्यो स्वतन्त्र रूपमा मन्त्री बनेका मान्छेहरू सबै राजीनामा दिएर राजसभाको उम्मेदवार बन्नुबाट के देखिन्छ भने त्यो आन्दोलन नियोजित ढङ्गले, हामीले हिजै भनेका थियौँ यो राजसभा भन्ने शक्ति बाहिरबाट चलेको हो, यो मुलुकको विरुद्धमा चलाइएको हो। र आज त तपाईँको चाहिँ अब घटनाक्रमले प्रश्न देख्यो र त्यो आन्दोलनकै समयमा चाहिँ रवि अब जेल ब्रेक गरेर निस्किनु भयो, त्यसलाई हामी ब्रेक नै भन्छौँ। किन ब्रेक गरेर निस्किनु भयो? एउटा चाहिँ तपाईँको चाहिँ जेलबाट जेलरले छोडेको भनेर चाहिँ पत्र देखाउनु भयो, त्यो पत्र तपाईँको चाहिँ नक्कली भनेर चाहिँ सार्वजनिक भयो, हाम्रो सही होइन भनेर चाहिँ जेलरले पनि भन्यो, तपाईँको चाहिँ गृह मन्त्रालयले पनि त्यो दिइसक्यो। र पछि दबाब दिएर चाहिँ पछि बयानमा गौरीबहादुर कार्कीको बयानमा चाहिँ के भन्नुभएको छ भने उहाँले रविलाई आएर पहिला छोडाएर लिएर गए धम्की देखाएर, पछि चाहिँ त्यो इलिगल हुन्छ भनेर मलाई जबरजस्ती सही गराएको भनेर गौरीबहादुर कार्कीको बयानमा त्यो चाहिँ जेलरले बयान गरेको छ। भनेपछि दबाब दिएर नक्कली कागजले चाहिँ तपाईँको चाहिँ त्यो बनाएको भन्ने कुरा देखियो र मान्छे 19 जना मरेको छ, देश तपाईँको चाहिँ एउटा तपाईँ काली लाग्दो स्थितितर्फ जाँदैछ। रवि विजेता जस्तो हात हल्लाएर प्रधानमन्त्री बन्न निस्केको कुरा तपाईँले देख्नुभयो। र पछि रवि गो ब्याक जेल भनेर चाहिँ कसले लेख्यो भन्दा बालेनका मान्छेले लेखे। बालेनका मान्छेले त्यो लेखेर जेनजीहरूले चाहिँ त्यो गो ब्याक जेल भनेर भनिसकेपछि पछि चाहिँ रवि बाध्य भएर जेलमा जान पर्यो र एकदम त्यो रविलाई तपाईँको बालेनले स्ट्याटसै हालेछ, नियोजित रूपमा राजसभाले गरेको थियो।
नियोजित रूपमा गरिएको थियो।
र त्यहाँ चाहिँ हाम्रो एकजना यो अहिले उता जुम्लातिर उठ्नु भएको छ कठायत, विनिता कठायतले त भन्नुभएको छ हामी आइसक्यौँ चाहिँ सेन्ट्रल जेलमा, रवि बसेको जेलमा, अब सबै यहाँ आउनुहोस्, हामी यो तोडफोड गरेर निकाल्नुपर्छ भनेर उहाँले बोलेको आवाज तपाईँकै मिडियामा छ।
कठायत, विनिता कठायत।
भनेपछि यसरी निकालियो। तर यो चिजलाई चाहिँ केले मानेन भन्दा बालेनले मानेन, स्ट्याटसै लेखेर युवाहरूलाई लगाएर गो ब्याक रवि भनेर चाहिँ लगाइयो र चाहिँ रविलाई चाहिँ ब्याक गरियो। र अहिले आएर एकदम तपाईँको चाहिँ त्यो जनताहरू तपाईँको चाहिँ तपाईँको छक्कै पर्ने गरी दुईटा शक्तिलाई लगेर मिलायो। कसले त भन्दा सुदन गुरुङले मिलायो। बैठक बसेको ठाउँमा रातारात लगेर चाहिँ बालेनलाई र चाहिँ रविलाई मिलायो, रविलाई जेलबाट झिकायो। म कानुनको पनि विद्यार्थी, म 32 वर्ष भयो वकिल भएर प्र्याक्टिस गरेको, सुप्रिम कोर्टदेखि लिएर चाहिँ हाई कोर्टदेखि लिएर चाहिँ डिस्ट्रिक्ट कोर्टमा सबैमा हामी बहस गर्छौँ। आजसम्म कानुनमा त्यसरी क्षतिपूर्ति दिएर चाहिँ उसलाई लागेको अभियोगको चाहिँ तपाईँको चाहिँ अधिक धरट राखेर निस्किने कानुन नेपालमा छैन, त्यो प्र्याक्टिसै छैन। अनि रविलाई त्यो चाहिँ त्यो प्र्याक्टिस त्यो कानुन प्रयोग हुन्छ कहाँ छ? त्यो कुन दफामा छ त्यस्तो कानुन?
भइसक्यो त।
होइन, भइसक्यो। त्यही त नि, यो कहाँबाट भयो, कसले गर्यो यो? पाइन्छ एउटा व्यक्तिलाई, यही समूह हो, कानुन व्यक्ति विशेषमा हुँदैन, तपाईँको सिस्टममा हुन्छ भनेर चाहिँ जनतालाई भ्रममा पार्ने पनि यही शक्ति हो। र व्यक्ति विशेषमा कानुन फरक हुन्छ भनेर अहिले रविलाई धरोट राखेर निकाल्ने पनि यही शक्ति हो। र धरोट राखेर निकाल्न फेरि धरोटी फेरि एकजनालाई धरोट राखेर निकाल्ने व्यवस्था गरेको थियो चाहिँ के अरे चाहिँ यही उसलाई रविलाई मात्र, अरू त्यो मुद्दामा 4-5 जना छन्, अरूलाई छैन। र मुद्दा फिर्ता लिने काम भयो पछि हेर्नुहोस् है, मुद्दै फिर्ता लिने काम, सम्पत्ति शुद्धिकरण र तपाईँको चाहिँ यो के अरे सङ्गठित अपराधको मुद्दा फिर्ता लिने काम मानि।
तपाईँहरूले प्रतिशोधका आधारमा लगाउनु भएको अरे क्या रवि लामिछानेलाई चाहिँ तपाईँका पार्टी अध्यक्षले चाहिँ प्रतिशोध साध्नका निम्ति भन्ने कुरा छ।
ए हजुर, एउटा कुरो नि, एउटा कुरो दुनियाँ अब यो यही कुरा 100 चोटि 100,000 जनाले भनिसके होइन, किनभने ल यहाँ चाहिँ प्रतिशोध साधियो, एमाले प्रतिशोध साध्यो ल, अनि त्यो अमेरिकाका 9वटा ठगी मुद्दा, ब्याङ्क करप्ट मुद्दा त्यो कसले लगायो? एमाले त्यहीँ छ, केपी ओलीको आदेशले त्यहाँ अमेरिकन प्रशासनले उनलाई मुद्दा लगाएको, 9वटा मुद्दा कसले लगाइदिएको? अनि दुईटा नागरिकता, तपाईँले दुईटा नागरिकता लिनुहोस्, तपाईँ जेल हो के?
मैले दुईटा पासपोर्ट लिउँ, म जेल हो के? मैले त्यस्ता मुद्दा कति हेरेँ कति हेरेँ के, सबै मान्छे जेलमा छ, मान्छेलाई निकाल्न सकिँदैन, सकिँदै सकिँदैन के। अनि रवि कसरी बाहिर हुन्छ? अनि यो सरकारले गर्दा तपाईँलाई दुईटा नागरिकता तपाईँको सरकारले दिइदिया हो, मलाई दुईटा पासपोर्ट सरकारले दिइदिया हो, कसैले जबरजस्ती दिइदिया हो? अनि त्यो सहकारीमा ग्यालेक्सी टेलिभिजनमा चाहिँ जीबीसँगको उहाँको पार्टनरसिप र उहाँको सम्बन्ध सरकारले लगेर टाउको ठोकाइदिया हो। अनि माइनट गरेर सहकारीबाट पैसा लिने भनेर निर्णय गरेको कुरा, रविको हस्ताक्षरको कुरा सरकार गएर त्यहाँ केपी ओलीले कलम समातेर गएर चाहिँ त्यहाँ सही गराइदिया हो। अनि त्यहाँबाट पैसा ल्याउने र टिभी खोल्ने भन्ने कुरा चाहिँ उहाँहरूको निर्णयमा छ के? त्यो कुनै आवेगमा उत्तेजनामा भने हो र कसैले? उहाँको निर्णयमा छ, हेरौँ न फाइल पल्टाएर, उहाँको निर्णयमा छ चाहिँ सहकारीबाट पैसा ल्याउने भनेर। अनि गएर जीबीले पैसा लिएर आएछ। निर्णय भएपछि जीबीले पैसा लिएर आएछ, जो सञ्चालकहरू 4जना सञ्चालकको सही छाप भएको निर्णयपछि जीबीले पैसा लिएर आएको छ। जीबीले पैसा लिएर आएको, एकछिनलाई मानौ हामी अहिले यहाँ 4-5 जना छौँ, हामी यतिले चाहिँ अब यो काम गर्ने भनेर एउटा निर्णय गऱ्यौँ र तपाईँले गएर त्यो काममा चाहिँ लिएर आउनुभयो भने त्यो निर्णय भएपछि तपाईँले गरेर चाहिँ त्यो गएर गरेको कामको जवाफदेही मैले बेहोर्नु पर्छ पर्दैन? अब ल यति भन्नुहोस्, किनभने म यो गर्ने भनेर निर्णयमा हस्ताक्षर मेरो छ के।
पर्छ पर्छ।
अनि चाहिँ रविको हस्ताक्षर पैसा ल्याउने भन्नेमा छ भएपछि अनि जीबीले गएर पैसा लिएर आएकोमा ऊ निर्दोष हुन्छ। अनि त्यो पैसा फेरि सबै उसको हस्ताक्षरले चाहिँ चेक काटेर पैसा चाहिँ डिस्ट्रिब्युट गरेको छ, ससुरालय समेत पैसा गएको छ।
अनि तपाईँहरूले चाहिँ रवि लामिछानेलाई मात्रै देख्नुभयो, आफ्ना पार्टी कार्यकर्ता, आफ्ना पार्टीका नेताहरूलाई चाहिँ देख्नु भएन। तपाईँकै पार्टीका नेताहरू पनि त सहकारीमा जोडिएका छन्, अपराधमा जोडिएका छन्, तिनीहरूलाई कारवाही किन नगर्या?
हाम्रो पार्टीको एउटा कुरो नि, अब मिडियाले पनि अलि सही सही कुरा भनिदिनु पर्यो। हाम्रो बागलुङको एकजना मेयर जेलभित्रै हुनुहुन्छ, हाम्रो एकजना हाम्रो चाहिँ तपाईँको चाहिँ एकजना केन्द्रीय सदस्य समथिङ, त्यो उहाँ पूर्व केन्द्रीय सदस्य उहाँ जेलमै हुनुहुन्छ।
नेपाली
अहिलेसम्म सहकारीबाट 400-500 मान्छे जेलभित्र छन्। त्यसमा केही नभए पनि 30, 32, 35 जना चाहिँ नेकपा एमाले भित्रैका मान्छे परेको छ। र कुन चाहिँ एकजना नेकपा एमालेको मान्छे सहकारीमा लागेर फेरि थुना बाहिर र थुनाभित्र भनेको चाहिँ सरकारको इन्ट्रेस्टमा हुँदैन के। मुद्दा चल्छ प्रहरीले, सिस्टमले मुद्दा चल्छ, अनि त्यो मुद्दा बनाएर अदालतमा लगिसकेपछि थुन्ने नथुन्ने भन्ने कुरा चाहिँ अदालतले गर्छ, कानुन बमोजिम गर्छ।
अदालतको।
फेरि त्यो अदालतको न्यायाधीशको व्यक्तिगत इन्ट्रेस्टले पनि हुँदैन, कानुनले के भन्छ होइन, त्यो भनेअनुसारको ऊ बाहिर बस्ने र भित्र बस्ने भन्ने कुरा चाहिँ त्यहाँ त्यो अदालतले गर्छ। तपाईँलाई र मलाई सेम मुद्दा लागेको छ, सेम मुद्दा लागेको छ भने त्यो प्रमाण र त्यहाँ देखिएका चाहिँ तपाईँको र मेरो त्यो अपराधमा संलग्नताको आधारमा कहिलेकाहीँ तपाईँ छुट्ने र म जेलमा हुने हुन्छ। मान्छेले के भनिदिन्छ भने ल दुईटैलाई मुद्दा लागेको अनि फलान चाहिँ बाहिर फलान चाहिँ भित्र, त्यस्तो हुँदैन नि। 10 जनालाई ज्यान मुद्दा लाग्यो भने 2 जना भित्र बस्ने, 8 जना बाहिर निस्किने हुनसक्छ, 8 जना भित्र जाने, 2 जना बाहिर निस्किने हुनसक्छ। त्यसको त संलग्नता, प्रमाण अनि त्यसमा चाहिँ विभिन्न फ्याक्टरहरू हुन्छ कानुनमा, मिसिलमा। त्यो फ्याक्टरहरू हेरेर न्यायाधीशले जजमेन्ट गर्छ कि यो मान्छेलाई अहिले बाहिर राख्दा ठिक हुन्छ, यो मान्छेलाई चाहिँ कानुनले भित्रै राख्नु भन्छ, भित्र राख्नुपर्छ भनेर त्यो कानुनले निर्धारण गर्ने कुरा हो। त्यो न्यायाधीशको तजबिजले पनि होइन। सरकार त त्यसमा काहीँ जोडिँदै जोडिँदैन, इन्डिपेन्डेन्ट जुडिसको चाहिँ जुडिसियरी भन्छ,
नेपालमा त तपाईँले भन्नुभयो नेपालमा त सरकार जोडिँदैन भन्नुभयो, नेपालमा त सरकार जोडिन्छ नि त, किन जोडिँदैन?
जोडिँदैन। कहाँ जोडिन्छ भन्नुहोस् न।
जोडिए सुन्नुहोस् न, रवि लामिछानेलाई तपाईँहरूको सरकार भएको बेलामा चाहिँ भित्रै राखेको थियो, सुशीला कार्कीको सरकार आयो छुट्यो, यस्ता मुद्दा त कति छन् कति छन्।
होइन, यस्तो हो सामान्यतया
तपाईँका कार्यकर्ताहरू अहिले अदालतमा भर्ती हुन्छन्, सर्वोच्च अदालतमा पनि हुन्छन्, त्यो सँगसँगै अन्य निकायहरूमा पनि कार्यकर्ता भर्ती हुन्छन् क्या अहिले हाम्रो देशमा।
सुनिबक्स
सो विवेकले भर्ती भइदिए भए त्यो 23 र 24 गतेको आन्दोलन हुँदैन थियो पनि भन्न थालेका छन्।
ल यस्तो हो, त्यसलाई चाहिँ कसरी बुझाउँ भने यो चाहिँ यो स्वविवेकले कार्य के अरे चाहिँ जाने मान्छे, एउटा कुरो के छ भने कुनै पनि मान्छे कुनै पनि कार्यकर्ताको रूपको मान्छे जाँदैन। एउटा संसारभरि अमेरिका अहिले मोर डेमोक्रेटिक अभ्यास गर्ने मुलुक हो भन्छौँ, अहिले त अब एउटा सबैभन्दा बढी तपाईँको चाहिँ गैर कानुनी, सबैभन्दा बढी तपाईँको मानव चाहिँ विरोधी, सबैभन्दा बढी लोकतन्त्रको चाहिँ विरुद्धमा गतिविधि उसैले गरेको देखिराखिएको छ। तर उसले गरेको काम चाहिँ आफूले गरेपछि त्यो लोकतन्त्र लोकतान्त्रिक र अरूले गर्यो भने त्यो चाहिँ आतङ्ककारी भन्ने परिभाषा अमेरिकाको छ।
ओ ओ
अब यहाँ मैले के भन्न खोजेँ भने त्यो देशमा पनि, अमेरिका जस्तो देशमा पनि त्यहाँ नागरिकले भोट हाल्छन्, त्यहाँ पढेकोले नै हाल्छन्, नपढेकोले नै हाल्छन्, सबै मान्छेले, त्यहाँ पुलिसले नि हाल्छ, त्यहाँ सबै मान्छेले हाल्छ। त्यही मध्ये राष्ट्रपतिले, त्यहाँको त राष्ट्रपतिले सिधै न्यायाधीश नियुक्त गर्ने कानुन छ होइन, एउटा प्रक्रियाबाट राष्ट्रपति नियुक्त गर्ने कानुन छ। राष्ट्रपतिले नियुक्त गर्दैमा त्यो राष्ट्रपतिको मान्छे हुँदैन के, मान्छे कसको हुन्छ त्यो भन्दाखेरि चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ अब देशको मान्छे भयो, त्यो निकायको इन्डिपेन्डेन्ट मान्छे हुन्छ त्यो।
हो, हुनुपर्ने देशको हो, तर देशको भइदिएन क्या हजुर।
मैले भन्दैछु त्यो देशको मान्छे हुन्छ। जस्तै सर्वोच्च अदालतमा गएका मान्छेहरू यो देशमा अब अहिले राजसभा भन्ने शक्ति पनि आछ, अरू शक्ति पनि छन्। अब हरेक विद्वानहरू कुनै न कुनै साइडमा छन्। साइडमा भनेको चाहिँ त्यो भोट त्यो पार्टीलाई चाहे त्यो बोलेर, चाहे लेखेर, चाहे मतले तपाईँको त्यसलाई समर्थन गर्ने मान्छे छन्। त्यस्तो मान्छे एकजना देखाइदिनुहोस् जो भोलि म नियुक्त खानुपर्छ, म काङ्ग्रेसपट्टि नै होइन, एमालेपट्टि नै होइन, रासोपापट्टि नै होइन, र म एकदम न्युट्रल हो भन्दा ठिङ्ग बाटामा उभिएको एकजना मान्छे देखाइदिनुहोस्।
म छु त।
होइन, तपाईँ यता सुन्नु न, तपाईँ मत त प्रयोग गर्नुहुन्छ नि। मैले के भने मतको आधारमा अन्तर्वार्ता दिएर, लेख लेखेर अथवा कुनै चाहिँ केही झन्डा बोकेर तपाईँको चाहिँ कसैले कसैको समर्थनमा नलागेको एकजना सिङ्गल मान्छे हुँदैन। हेर्नुहोस् है विचार, तपाईँ सुन्नुहोस् है, एउटा तपाईँ मतका आधारमा पनि तपाईँ काहीँ न काहीँ भावनात्मक रूपमा त्यो मत जाहेर गर्ने पार्टीतिर तपाईँको साम्यता हुन्छ। र अलिकति तपाईँलाई बुझ्ने साथीले चिया पसलमा चौतारामा कसरी बुझ्छ भने यसले चाहिँ काङ्ग्रेसपट्टि, यो चाहिँ राजसभापट्टि, यो चाहिँ एमालेपट्टि मत जाहेर गर्छ भनेपछि तपाईँलाई कहाँ जोड्छ मान्छेले भन्दा त्यो पार्टीसँग जोड्छ। तपाईँ त्यस्तो स्वतन्त्र भएर बस्न सक्नुहुन्न, स्वतन्त्र हुँदै हुँदैन चाहिँ कहीँ पनि संसारमा मान्छे होइन। त्यो मत मात्रै प्रयोग गरे पनि त्यो उसको लिगेसी त्यहाँ भयो क्या।
ओके।
अब तपाईँ एउटा विद्वान हुनुहुन्छ, त्यसको लागि उपयुक्त हुनुहुन्छ, तपाईँ अलि स्वतन्त्र पनि देखिनु भएको छ होइन, मत जाहेर गर्नु भएको छ, धेरै गर्नु भएको छ, तपाईँलाई त्यहाँ लगियो। अनि तपाईँलाई चिन्ने र तपाईँलाई जान्ने मान्छेले के छ भने त्यो चाहिँ एमालेको मान्छे हो भनिदिन्छ। अब त्यो भन्ने कुरा एउटा हो। अब तपाईँको काम चाहिँ के हो भन्दाखेरि त्यहाँ इन्डिपेन्डेन्ट रूपमा चाहिँ त्यो संस्थाको तर्फबाट तपाईँको चाहिँ त्यो संस्थालाई न्याय गर्ने मान्छे हो, त्यो संस्थाको चाहिँ तपाईँको लागि न्याय गर्ने, त्यो संस्थाको तर्फबाट गर्नुपर्ने उत्तरदायित्व निर्वाह गर्ने, त्यहाँ पूर्वाग्रही नराख्ने, त्यहाँ स्वतन्त्र हुने, त्यहाँ कसैप्रति चाहिँ तपाईँको चाहिँ कसैको अनुग्राही नहुने, त्यो तपाईँको दायित्व हुन्छ।
काम गर्ने भयो।
र त्यो दायित्वबाट तपाईँ च्युत हुनुभयो भने चाहिँ बिग्रियो, नत्र त्यो एउटा न एउटा व्यक्ति के अहिले अब एकछिनलाई मानौ रासोपाले भोलि चाहिँ सरकारको नेतृत्वमा बनाउला, उहाँले रासोपा भन्दा बाहेक एमालेलाई फोन गरेर चाहिँ ल तपाईँको मान्छे दिनुहोस् त अथवा स्वतन्त्र मान्छे खोजौँ भनेर यहाँ चाहिँ मान्छे खोज्नुतिर लाग्नुहुन्छ त, त्यही पार्टीसँग अथवा आफूले चिने जानेको अथवा कुनै क्षेत्रमा विद्वान दखलता हासिल गरेको मान्छे मध्ये एकजना छानेर लानुहुन्छ, त्यो मान्छे मध्ये कतै न कतै तपाईँको कुनै न कुनै पार्टीप्रति एफिलिएसन भएको मान्छे पर्छ।
ओके।
त्यसले गर्दाखेरि सर्वोच्च अदालत, प्रहरी जहाँसुकै गएका मान्छेले तपाईँको भएको मान्छेलाई तपाईँको त्यो चाहिँ फलानु पार्टीको भनेर एमाले त्यत्रो तपाईँको चाहिँ संसद विघटन, एमाले गरेको विघटन चाहिँ रिस्टोर गरे होइन अदालतले।
अदालतले पुनर्स्थापना गरिदिएको घटना पनि।
एमालेको त 52 सालदेखि धेरै मुद्दाहरू एमाले हारेको छ, एमाले हारेको छ, सुन्नुहोस् है।
ओके।
अनि तपाईँका चाहिँ कति प्रहरीहरू तपाईँको चाहिँ मैले अघि भने न्यायोचित ढङ्गले चाहिँ तपाईँको चाहिँ बढुवा भएका पुलिसहरू तपाईँ एमालेकै मान्छेलाई लगेर कतिलाई थुनेर कारवाही गरेर ल्याएको छ, अपराध गर्ने मान्छेलाई कसैले पुलिसले छोडेको छैन। त्यसले गर्दाखेरि मैले के भने भनेदेखि अदालतले आफूलाई दरौटीमा छाड्छ, अदालत मरेको छैन, जिउँदो छ, अझै स्वतन्त्र अदालत हार ऊ त्यसमै हुन्छ। अदालतले कानुनमा पनि अर्को काम गर्छ, अदालत तपाईँको चाहिँ विगत दलहरूको गोटी भयो, कार्यकर्ता भर्ती हुन्छ त्यहाँ। यस्तो खालको परिभाषा, यस्तो खालको विश्लेषण, यस्तो खालको चरित्रले राजनीतिक दलको रूपमा उभिन सक्छ। केही समय हाउ गरेर जनताको मस्तिष्क त भुट्न सकिएला, तर दीर्घकालीन रूपमा यस्तो चिजहरू चल्न सक्दैन कि त्यत्रो सैद्धान्तिक आधार, सङ्गठन त्यत्रो गरेर आएको माओवादी, हेर्नुहोस् है, माओवादी त एउटा विचारधारामा अडिएर त्यत्रो सङ्गठन गरेर होइन, एउटा नैतिक चरित्र, कुन खालको नैतिक चरित्र बोकेर आएको त यो राजनीतिक व्यवस्थामा आइसकेपछि उसका सङ्गठन कहाँ पुग्यो, उसको चरित्र कहाँ पुग्यो, उसका व्यवहारहरू के भए, होइन?
दीर्घकालीन छैन। ओके।
ध्वस्तै भएर गयो पार्टी, अहिले सस्टेन हुन मुस्किल छ। माओवादी भन्ने हटेर अहिले कता कता नेपाली कम्युनिस्ट पार्टी को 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 20 15-20वटा पार्टी जोडेर त्यहाँ पुग्यो, त्यसले पनि अस्तित्व जोगाउन सक्दैन। यो खालको क्रिमिनल एटिच्युड भएका, होइन, क्रिमिनल मानसिकता भएका, क्रिमिनल तपाईँको चाहिँ एक्टिभिटीमा संलग्न भएका, तपाईँको कोही कलाकार होलान्, कोही त्यो क्रिमिनल एक्टिभिटीमा भएका मान्छे होलान्, कोही कुनै क्षेत्रमा पपुलारिटी आर्जन गरेका मान्छे होलान्, अथवा त्यस्तै त्यस्तै कोही बिहा चाहिँ यो के अरे यो
खेल क्षेत्रका।
खेल क्षेत्रका कोही चाहिँ मेन पावरहरू खोलेर बसेका। राजनीति भनेको यस्तो लापरवाहीको विषय होइन नि। राजनीति भनेको अनुभव हो, राजनीति भनेको चाहिँ एउटा समर्पण हो, राजनीति भनेको त्याग हो, राजनीति भनेको लामो समयको अनुभव हो। म 15-16 वर्षदेखि राजनीति गरेर आएर अहिले म यो उमेरसम्म आइपुग्दाखेरि पनि म राज्यका विभिन्न निकायका लागि परिपक्व भएको छ कि छैन भनेर पार्टीले परीक्षण गरेर मात्रै त्यहाँ राख्छ, होइन? म आज 15 वर्षदेखि आएको मान्छे, जो कि मेरै राजनीतिक इतिहास लगभग 40 वर्षको हुन लागिसक्यो भनेदेखि 40 वर्षसम्म मैले त्यो ठाउँ लिन सकेका छैन राज्यको निकायहरू भने यहाँ चाहिँ अहिले भर्खर कहाँ हो कहाँ हो पतालमा भएको मान्छे, राजनीतिको र पनि थाहा छैन। तपाईँको चाहिँ कोही सामाजिक क्षेत्रमा, कोही मेन पावर खोलेर, कोही कता नाचेर, कोही कता के गरेर, अनि त्यो चाहिँ समूह चाहिँ हाहु गरेर चाहिँ राजनीतिमा आएर सांसद बनेर अब गएर देश सफा गर्ने रे, जो आफै सफा छैन, यत्रा मुद्दा बेहोर्या छ, यत्रो चाहिँ तपाईँको चाहिँ नैतिक चरित्र चाहिँ ड्यामेज भएको छ, आर्थिक रूपमा भ्रष्ट छ, अनि त्यसले यो देशको भ्रष्टाचार चाहिँ निर्मूल गर्ने र चाहिँ त्यसले गर्ने। अहिले ऊ बालेनको चाहिँ तपाईँको चाहिँ कति अर्ब रुपियाँ चाहिँ तपाईँको चाहिँ बेरुजु भनेर चाहिँ बालेनको आइरहेको छ, जसले चाहिँ जनतासँग एट्याचमेन्ट हुन चाहँदैन, छुट्टै लिफ्ट बनाउँछ, छुट्टै लिफ्टबाट आउने जाने गर्छ, जसले जनतासँग एक दिन संवाद गरेन 3.5 वर्ष मेयर हुँदाखेरि। अनि यो चरित्रले राजनीति हुन्छ? राजनीति भने के तपाईँको चाहिँ यो खेल खेल सोचेको छ, होइन?
ओके,
त्यसको चाहिँ तपाईँको चाहिँ परराष्ट्र नीति के हो, आर्थिक नीति के हो, होइन, कुन दर्शनमा आधारित छ, होइन, विचार कति चाहिँ तपाईँको चाहिँ एउटा ग्रहणयोग्य विचार छ, कति परिपक्व छ, अनुभव कति छ, होइन, त्यसै राजनीति हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ के बाटोमा जाँदैछ मुलुक भने एउटा जेलेन्स्कीको बाटोमा। एउटा तपाईँलाई म सम्झाउँ, हिजो मात्रै मैले एउटा तपाईँको चाहिँ ऊ लेखेको थिएँ। म अलि सानै हुँदाखेरि, सानै त होइन, अलि त 24-25 वर्षको हुँदाखेरि अमिताभ बच्चन फिल्ममा राम्रो एउटा चाहिँ बलिउडको सुपरस्टार हिरो र अमिताभ बच्चनको लेभलमा अहिलेसम्म मान्छे पुग्न सकेका छैन भनेर भनेका छन्। त्यो लेभलको मान्छेले इलाहाबादबाट चाहिँ निर्वाचित हुनुभयो, सांसदमा एमपीमा निर्वाचित हुनुभयो र उहाँले निर्वाचन भएको 3 महिनामा राजीनामा दिनुभयो। किन भन्दाखेरि अन्त प्राप्त गरेको लोकप्रियता चाहिँ राजनीतिमा हुँदो रहेछ। राजनीति भनेको चाहिँ त्यो अर्कै क्षेत्र रहेछ। मेरो लोकप्रियता, मेरो अनुभव फिल्म क्षेत्रमा प्राप्त गरेको त्यो चाहिँ नहुने रहेछ, यसले मैले काम गर्न सकिने रहेछ भनेर उहाँले राजीनामा दिएर उहाँ चाहिँ फिल्म के अरे एमपीबाट सांसदबाट राजीनामा दिएर उहाँले छोड्नुभयो, त्यहाँ अर्को इलेक्सन भयो। भनेपछि यो क्यारेक्टर, यो चरित्र, यो योग्यता, होइन, यो खालको चाहिँ तपाईँको चाहिँ एउटा गतिविधिबाट आएका मान्छेले राजनीति गरेर अगाडि जान्छ।
माहौल
त्यसले गर्दाखेरि यो मुलुकलाई चाहिँ तपाईँको चाहिँ एउटा ध्वंस पार्ने बाटोमा, मैले भने एउटा शक्ति प्रिप योजनाका साथ नेपाललाई ध्वंस बनाउने र आफ्नो एउटा रणनीतिक हिसाबले महत्त्वपूर्ण चाहिँ पोइन्ट मानेर त्यसलाई प्रयोग गर्दैछ। रणनीतिक हिसाबले, भूराजनीतिक हिसाबले एउटा पोइन्ट मानेर यो चाहिँ विश्व राजनीतिलाई प्रभाव पार्न सक्ने र महाशक्ति, ठुला शक्ति राष्ट्रहरूलाई यहाँबाट तपाईँ कमजोर बनाउन सकिन्छ, छेदविच्छेद बनाउन सकिन्छ र सुपर पावरमा आफू रहिरहन सकिन्छ भन्ने हिसाबले यसलाई खेल मैदान राखेर आफ्ना चाहिँ तपाईँको चाहिँ गोटीहरू उत्पादन गर्ने, होइन, एउटा चाहिँ तपाईँको चाहिँ योजनामा व्यक्तिहरू उत्पादन गर्ने भनिराखेको छ त इन्डियन रको मान्छेहरूले, धेरै व्यक्तिले भनेका कुराहरू, होइन।
धेरै व्यक्तिहरूले भनेका कुराहरू छन्,
तपाईँको चाहिँ कुनै पनि देशको लाई कब्जा गर्नु छ भने त्यसको मिडिया किनिन्छ, लामो समयसम्म एउटा चाहिँ तपाईँ स्थापित नेताको विरुद्धमा सारा मिडिया प्रयोग गरिन्छ र कसैलाई त्यसलाई चाहिँ तपाईँको शैतान बनाइन्छ र जसलाई तपाईँको माथि लान मन छ त्यसलाई भगवान बनाएर चाहिँ मिडियामा लेख्न लाइन्छ, त्यसलाई माथि पुर्याइन्छ र सत्ता त्यसलाई दिइन्छ र यो राज्यलाई चाहिँ तपाईँको चाहिँ विध्वंस पारिन्छ भनेर चाहिँ तपाईँको चाहिँ पार्ने शक्तिले नै मिडियामा बोलेर त्यो आइसक्यो, होइन।
विध्वंस पारिन्छ। ओके,
त्यसले गर्दाखेरि यो स्थितिमा चाहिँ मुलुक जाँदैछ। यो स्थितिमा नेकपा एमाले गम्भीर छ र मुलुकलाई त्यो दिशातर्फ कुनै जेनजीले प्रधानमन्त्रीलाई त्यो भाग्नुपर्ने बनाएको होइन।
त्यस्ता शक्तिहरूले तपाईँको प्रधानमन्त्रीलाई त तपाईँको चाहिँ त्यसरी निस्तेज गरेर चाहिँ तपाईँको हिँड्न पर्ने बनाएको हो। र फेरि हामी यो मुलुकप्रति जिम्मेवार हुँदै, जनताप्रति जिम्मेवार हुँदै पहिला मुलुक बचाउन सक्यो भने विकास निर्माण भ्रष्टाचार त्यसपछि दोस्रो चरणमा आयो। अहिलेको निर्वाचन चाहिँ यो 79को निर्वाचन, 74को निर्वाचन, 70को निर्वाचन जस्तो होइन। अहिले हामी यो विकास गर्छौँ, यो विकास गर्छौँ। अहिले हाम्रो मेन चाहिँ एजेन्डा भनेको चाहिँ यो मुलुक बचाउने एजेन्डा, यो मुलुकको सार्वभौम सत्ता रक्षा गर्ने, यसको भूगोल, यसको सीमा रक्षा गर्ने अहिलेको हाम्रो एजेन्डा।
एजेन्डा।
र यो रक्षा गर्ने चाहिँ तपाईँको चाहिँ एजेन्डा हाम्रो भएको हुँदाखेरि देशद्रोहीहरूको बिच र देश तपाईँको देशका रक्षकहरूको बिचमाको चाहिँ जनमत सङ्ग्रह हो अहिले। यो जनमत सङ्ग्रहमा नेपाली जनता कुन कित्तामा उभिने, देशद्रोहीको देश जलाउने, देश खरानी बनाउने, देशलाई अर्को चाहिँ तपाईँको चाहिँ विदेशीहरूले चाहिँ तपाईँको चाहिँ खेलाउने व्यक्तिको नियन्त्रणमा पठाउने कि देश चाहिँ तपाईँको चाहिँ एउटा सार्वभौम सत्ता सम्पन्न देशको रूपमा चाहिँ राखेर भोलि यसको विकास निर्माणलाई चाहिँ तपाईँको अगाडि बढाउने भन्ने कुराको जनतालाई चाहिँ तपाईँको चाहिँ त्यो छान्ने अधिकार यो चाहिँ निर्वाचनमा छ। र यो त्यो खालको जनमत सङ्ग्रहको रूपमा यो निर्वाचनलाई लिएको हुँदा नेकपा एमाले जनतालाई त्यो ढङ्गले सुसूचित गरेर हामीले त्यो दायित्वबोध गरेर अहिले हामी हिँडिरहेका छौँ। देशभर नेकपा एमाले यो एजेन्डा र यो कार्यक्रम लिएर हिँडिरहेको छ। त्यसले गर्दाखेरि नेकपा एमाले जित्नु जरुरी छ।
ओके,
हामी कुनै सत्तामा जानका निमित्त होइन, हामीलाई कुनै
देश जोगाउनका निम्ति नेकपा एमाले जित्न आवश्यकता छ,
प्रधानमन्त्री मन्त्री बन्नका निमित्त होइन, हामीलाई त्यो चाहिएको छैन। तर देश जोगाउने दायित्व इतिहासमा तपाईँ अहिले 10, 15, 20 वर्षदेखि हेर्नुहोस्, नेकपा एमाले राष्ट्रियताको विषयमा, नेकपा एमाले स्वाधीनताको विषयमा, नेकपा एमाले विकास निर्माणको चाहिँ दिशामा, नेकपा एमाले अग्रगमनको दिशामा, समृद्धिको दिशामा जुन खालका चाहिँ गतिविधिहरू त्यो पनि एब्सोल्युट बहुमतका साथ गर्न होइन कि तपाईँको केहीमा केही, किनभने हामी त अरूसँग चाहिँ मिलेर जानुपर्छ र त्यही हातखुट्टाहरू केही बाँधिएका हुन्छन्। अनि अलिअलि जति खुर्किन सक्छ त्यति खुर्केर यो तहको चाहिँ विकास र यो तहको स्वाधीनताको रक्षा एमाले गरेको छ। त्यस कारणले गर्दाखेरि एमाले बहुमतसहित नेपालको सत्ता प्राप्त गर्ने चाहिँ त त्यो चान्स पाएन। त्यो चान्स नपाएको कारणले यो मुलुकले दुःख पाएको छ। त्यसले गर्दाखेरि भ्रष्टाचार नियन्त्रण गर्ने चाहिँ हाम्रो मूल एजेन्डा हो। हाम्रो प्रधानमन्त्री त्यसमै दृढ हुनुहुन्छ, भ्रष्टाचार नेपालबाट तपाईँको चाहिँ हटाउनुपर्छ, यसलाई चाहिँ सुशासन दिनुपर्छ, विकास गर्नुपर्छ, समृद्धिका योजनाहरू ल्याउनुपर्छ, बाटाघाटा बनाउनुपर्छ, चाहिँ मुलुकलाई औद्योगिकरण गर्नुपर्छ र चाहिँ यसरी विकासलाई चाहिँ अगाडि लैजानुपर्छ भन्ने कुरा यो हाम्रो चाहिँ एउटा कुरा भयो। त्यो विगतदेखिको चाहिँ रहँदै आएको र अहिले थपिएको के भने अब नेसनालिटीको कुरा, राष्ट्रियताको कुरा र स्वाधीनताको कुरा।
राष्ट्रियताको कुरा,
अहिलेको यो 23-24 को आन्दोलनले राष्ट्रियताको कुरा चाहिँ तपाईँको बढी प्रकट हुने रूपमा आयो र यो राष्ट्रियता जोगाउनका लागि हामी तपाईँको चाहिँ जसरी पनि हामी अहिले जनतालाई यो बुझाएर ल्याउन सकेनौँ भने मुलुकको दुर्भाग्य। हामी यही मुलुकमा छौँ, हाम्रो सन्तति यही मुलुकमा छ, तर हामीले हेर्दा हेर्दै तपाईँको मुलुक चाहिँ विदेशीको स्थितिमा जाने भयो र हामीले यो डेमोक्रेसीलाई पनि अब इन्क्लुसिभ डेमोक्रेसीको रूपमा अगाडि बढाउनु पर्ने, सबैलाई समानता समान व्यवहार गर्नुपर्ने खालको चाहिँ दायित्व हामीलाई पनि आएको हुँदाखेरि त्यसतर्फ त्यो इन्क्लुसिभ डेमोक्रेसीको बढी वकालत गर्ने, त्यसको अभ्यास गर्ने र त्यसलाई तपाईँको चाहिँ अगाडि लाने कुनै दल छ भने त्यो नेकपा एमाले नै हो। त्यसले गर्दाखेरि त्यस कारणले यो एमालेमाथि बढी प्रहार छ, विदेशी शक्ति एमालेमाथि प्रहार छ, यसको अध्यक्षलाई सिद्ध्याउन र यो पार्टीको संरचना नै सिद्ध्याउन सारा शक्तिको लाग्नुको पछाडि तपाईँले के बुझ्नुपर्छ भने यो तागत भएको शक्ति हो, यही रूपान्तरणको वाहक हो, यो प्रगति यो देशलाई चाहिँ अगाडि लाने शक्ति यही हो, राष्ट्रियता बचाउने शक्ति यही हो। त्यसले गर्दाखेरि यसलाई छिन्नभिन्न बनाइयो भने अनि हाम्रो चाहिँ तपाईँको हैकम चल्छ भनेर चाहिँ विदेशीहरूले सोचेर यहाँ यो खालको चाहिँ अनावश्यक तपाईँको चाहिँ एउटा बालबालिका नागरिक मारेर त्यो राज्यलाई विध्वंस बनाएर तपाईँ त्यो चाहिँ तपाईँको चाहिँ देशलाई ध्वंस बनाएर अनि हामीलाई चाहिँ त्यो बालबच्चा मारेको आरोप लगाएर अनि यहाँ विदेशी यो चाहिँ तपाईँको भिजिलान्तीहरू, यी फिरन्तीहरू अहिले चाहिँ तपाईँको सत्तामा जान खोजेको कुरा त घाम जतिकै छर्लङ्ग छ।
प्रपञ्च रचिएको।
त्यस कारणले यस्तो गतिविधिबाट मुलुकलाई बचाउनका निमित्त हामीले जनतालाई अवेरनेस गर्ने, सुसूचित गर्ने, जनतालाई तपाईँको बुझाउने कुरा हामीले गर्न पर्नेछ र हामीले त्यो एजेन्डा लिएर हामी एउटा तयारीका साथ जिल्लामा लागेका छौँ र हाम्रो फोर्स, हाम्रो पार्टी सिङ्गो रूपमा जनतालाई यो तर्फ चाहिँ बुझाउँदैछ र जेनजी युवा समूहलाई, हाम्रो जेन वाई अनि अब जेन अल्फा सबै उमेर समूहलाई यो हामी नामाकरण गर्न चाहँदैनौँ। हामी आम नेपाली सबै उमेर समूहका नेपालीले यो नेपालको राष्ट्रियता र यो नेपालको सार्वभौमसत्तामा सबैभन्दा पहिला ध्यान दिनु पर्यो, किनभने अब हामीलाई तपाईँको एकदम छिटो युक्रेन बनाउने कोसिस भइरहेछ र त्यो ढङ्गले हामीलाई अगाडि लगिँदैछ र हामी कोही पनि भ्रममा नपरौँ, हामी कोही पनि भ्रममा नपरौँ।
ओके,
त्यो हिसाबले चाहिँ मुलुक बचाउने दिशातिर लाउँ, नेकपा एमाले त्यसको नेतृत्व गर्छ।
हस्, समय र संवादका निम्ति पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।